त्रिभुवन विश्वविद्यालयबाट 73,000 विद्यार्थीहरू फेज आउट भइसकेपछि, दीक्षित भइसकेपछि 73,000 विद्यार्थीहरूलाई त्रिभुवन विश्वविद्यालय उहाँको जबको लागि चाहिँ हामीले प्लेसमेन्ट गऱ्यौँ भनेर चाहिँ रेकर्ड राख्नु पर्थ्यो, होइन?
बिबिए र बिबिएस स्नातक तहका दुईवटा प्रोग्रामहरू हुन् भने बिबिए प्राइभेट बन्यो, बिबिएस सरकारी प्रोग्राम, एउटाको 8-10 हजार शुल्क छ, एउटाको 5-7 लाख शुल्क छ।
नमस्कार, कार्यक्रम क्रस फायरको यो नयाँ अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको क्रस फायरमा हामीसँग दुईजना विद्यार्थी युवा नेताहरू हुनुहुन्छ। भर्खरै मात्र आज मात्र एउटा कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले के भन्नुभयो भने यो देश नेपाल त डुब्यो, देशमा बसेर कामै छैन, अहिले यस्तो गलत प्रचार गर्ने फेसन नै भइसक्यो, यो देशमा केही छैन भन्ने कुराहरू बढी प्राथमिकता पाउन थाल्यो। देशमा सङ्घीयतापछि थुप्रै प्रगतिहरू भएका छन्, सन्तोषजनक विकासहरू भएका छन्, तर त्यसका सकारात्मक प्रचार हुन सकेनन्। युवाहरू अहिले पनि देशमा बस्न सक्ने स्थिति कायमै छ भनेर उहाँले भनिरहनु रहँदा स्थानीय तहका जनप्रतिनिधिप्रति उहाँले कटाक्ष गर्नुभयो। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग उहाँले कटाक्ष गर्दै तपाईँलाई स्थानीय तह र यो देशको कार्यकारी प्रमुखले गरेको कामको बारेमा प्रचार गर्न कसले रोक्यो भन्दै उहाँले प्रश्न पनि गर्नुभयो। हुन त हो, अहिले भर्खरै भूकम्प गयो, जाजरकोटका नागरिकहरू चिसोमा अकालमै ज्यान गुमाउन बाध्य भए, त्यो पनि विकास नै हो भन्न खोजिन्छ होला, तर त्यो भन्ने हामीलाई पनि मन थियो, आज सरकार त्यहाँ पुग्यो भनिरहँदा, तर चिसोले कठ्याङ्ग्रिदो चिसोमा मर्नुपर्ने अवस्था कसरी आयो? आज किलोका किलो, क्विन्टलका क्विन्टल सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आइरहेका छन्। यो स्थिति कसरी आयो? यो किन रोकथाम हुन सकेन? आज विश्वविद्यालयको स्थिति हेरौँ, आज दीक्षान्त समारोह चलिरहेको छ, विश्व रेकर्ड कायम गर्ने भनेर दाबी भइरहँदा त्यहाँ विद्यार्थी पाउन नसकिने स्थिति आइरहँदा यसतर्फ ध्यान किन जान सकेन? किन सरकार आज हाम्रा कामहरू प्रचार हुन सकेनन् भनिरहँदा यी काममा सरकारको ध्यान जान सकिरहेको छैन त? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। अहिले नेगेटिभ कुराहरू मात्रै बढी भए, पोजिटिभ हुन सकेनन् भनेर सरकारका कार्यकारी प्रमुखले भनिरहँदा ती सकारात्मक कार्यहरूमा सरकारले हो साँच्चै सरकारले गरेका राम्रा कामलाई प्रचार गर्नुपर्छ, प्रसार गर्नुपर्छ, थप ऊर्जा दिनुपर्छ, तर त्यो स्थिति किन हुन सकेन? आज सुनकाण्डका कुरा, एनसेल प्रकरणका कुरा, एकपछि अर्का काण्डहरू देशमा भित्रिरहँदा हिजो भोज भतेर गर्नु हुँदैन भन्ने ती प्रचण्ड आज आफ्नो नातिनीको बिहेमा त्यो तामझाम देख्दाखेरि त्यो पार्टीभित्रै पनि आलोचना कटाक्ष हुन थालेको छ। यो स्थितिले गर्दा आज नेपाली नागरिकहरू निराश पूर्ण राजनीतिप्रति वितृष्णा बढ्न थालिसकेको छ र यो देशमा केही छैन भविष्य भन्दै आज हजारौँको सङ्ख्यामा विदेश पलायन हुन बाध्य भइरहेका छन्। यो स्थिति कसले निम्त्यायो भनेर पछाडि फर्किन स्थिति राजनैतिक दल र नेतृत्वले किन चाहिरहेका छैनन्? आज हामी यस विषयमा डिबेट गर्नेछौँ र विशेष गरी विश्वविद्यालयका कुरा गर्नेछौँ, विद्यार्थीका कुरा गर्नेछौँ र सरकारका गतिविधिका कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नवराज भट्ट, उहाँ विद्यार्थी नेता, वैद्य निकट क्रान्तिकारी कम्युनिस्ट पार्टीका विद्यार्थी नेता हुनुहुन्छ र हामीसँग हुनुहुन्छ अनेरा सोबियु केन्द्रीय सदस्य नेकपा एमाले निकट अनेरा सोबियुका केन्द्रीय सदस्य गिरीश ठगुन्ना। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
हजुर ठिक छ।
गिरीशजी, म यहीँबाट सुरुवात गर्न चाहन्छु। आज त्रिभुवन विश्वविद्यालय, हामी अब तपाईँ विद्यार्थी नेता, विद्यार्थीको पक्षमा लाग्ने नेता भएका कारण यहीँबाट सुरुवात गरौँ। त्रिभुवन विश्वविद्यालयले आज दीक्षान्त समारोह भव्य दशरथ रङ्गशालामा आयोजना गरेको छ, जहाँ 73,000 एकैपटक विश्वमा एकैपटक हामीले गऱ्यौँ र यो विश्वविद्यालयको वर्ल्ड रेकर्ड नै Guinness Book of World Record हुन्छ भनेर विश्वविद्यालयले दाबी पनि गरिरहेको छ। यो स्थिति हेर्दा आज हामी विश्व रेकर्ड कायम गर्ने स्थितिमा पुगेका छौँ। विश्व रेकर्डले यो देशको पहिचान बनाउँछ। अब त्रिभुवन विश्वविद्यालयको स्थिति यो हो। यहीँबाट सुरुवात गरौँ।
त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोह यति बेला दशरथ चन्द्र रङ्गशालामा चलिरहँदै गर्दाखेरि त्रिभुवन विश्वविद्यालयले भन्यो कि 73,000 भन्दा बढी विद्यार्थीलाई एकैपटक दीक्षित गर्दै भौतिक उपस्थितिमा कुनै विश्वविद्यालयले दीक्षित गरेको यो उदाहरण हो। गिनिज बुकका प्रतिनिधिहरूलाई ल्याएर यो वर्ल्ड रेकर्ड कायम गर्नका लागि त्रिभुवन विश्वविद्यालय लागिरहँदै गर्दाखेरिको आजको यथार्थ नेपालबाट दिनानुदिन विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिरहेको यो तितो यथार्थ हो। त्रिभुवन विश्वविद्यालयले यो कुरालाई मनन गर्न जरुरी छ। यो सतही सफलतामा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले रमाउने होइन कि त्रिभुवन विश्वविद्यालयको माध्यमबाट त्रिभुवन विश्वविद्यालयका सम्बन्धन प्राप्त र आङ्गिक क्याम्पसहरूका मा अध्ययन गरेका विद्यार्थीहरूले नेपाली रोजगारीको बजारमा आफूलाई अब्बल साबित गर्न सक्ने आज पनि परिस्थिति छैन। यो कुरालाई त्रिभुवन विश्वविद्यालयका सम्बन्धित पदाधिकारीहरूले मनन गर्न जरुरी छ। त्यसमा पनि म अनुरासोबीको प्रतिनिधि भएर तपाईँको यो मिडिया माध्यमबाट म भन्न चाहन्छु, अनुरासोबीले विश्वविद्यालय चरम राजनीतिकरणको छायामा पर्न गयो। प्रधानमन्त्री कुलपति रहने प्रावधानलाई हटाउँदै समय सापेक्षित यसको प्रशासकीय संरचना बनाउन जरुरी छ। यस कारणले गर्दाखेरि बोर्ड अफ ट्रस्टीको अवधारणा अनुरासोबीले ल्याएको छ।
विश्वविद्यालयमा चरम राजनीति भयो, यो किन भयो भन्नुहोस् त? विश्वविद्यालयमा राजनीतिको चरम त्यहाँ हस्तक्षेप देखिन थाल्यो आज हरेक क्षेत्रमा, र विश्वविद्यालय जस्तो त्यो पवित्र ठाउँमा पनि राजनीतिको हस्तक्षेप किन बढ्यो?
यसमा दुई तीनवटा पक्षहरू छ। म विद्यार्थी नेताको रूपमा काम गरिरहँदै गर्दाखेरि अन्तर्राष्ट्रिय विद्यार्थी राजनीतिका अभ्यासहरू कस्तो प्रकारका छन् र हामी विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूले कसरी विश्वविद्यालयमा आफ्नो भूमिकालाई सबल ढङ्गले विश्वविद्यालयलाई अगाडि बढाउने सन्दर्भमा भूमिका खेल्न सक्छौँ भनेर अलिकति अध्ययन अनुसन्धान गर्दै गर्दाखेरि हाम्रो संरचना अलिकति विश्वविद्यालयको प्रशासकीय संरचना परम्परागत हुन गयो। यो विश्वविद्यालयको कुलपति प्रधानमन्त्री रहने पनि यसैको उदाहरण हो। तपाईँ आज प्रधानमन्त्रीले कैयौँ संस्था संस्थानहरूको प्रमुख रहँदै गर्दाखेरि बैठक समेत वर्षौंसम्म नबसाल्न सकेको परिस्थिति छ। त्रिभुवन विश्वविद्यालय जुन देशमा विश्वविद्यालय राम्रो हुँदैन, शैक्षिक गुणस्तर राम्रो हुँदैन, शिक्षा क्षेत्र जुन दिनसम्म परिष्कृत हुँदैन, समय सापेक्षित हुँदैन, त्यो दिनसम्म अन्य क्षेत्रहरूको विकास व्यर्थ छ, त्यो सम्भवै छैन।
यो स्थिति त तपाईँहरूले पनि ल्याउनु भयो, यहाँ पनि विद्यार्थीहरूको राजनीति पनि चरम भयो भन्ने कुरा पनि आयो। त्यहाँ विद्यार्थीहरूले पनि आफ्ना सङ्गठनहरू बनाउने, सङ्गठनमा पनि राजनीति हस्तक्षेप, विद्यालय शिक्षकहरू त्यहाँका विद्यार्थीहरूलाई राजनीतिमा तान्ने, तपाईँहरूले पनि यो स्थिति ल्याउनु भएको होइन?
यो अनुरासोबीले समय सापेक्षित राजनीति हुनुपर्छ भनेर हो। हाम्रा कैयौँ कमजोरीहरूलाई हामी आत्मसात गर्दछौँ, तर समय सापेक्षित हुनुपर्छ भनेरै बोर्ड अफ ट्रस्टीको अवधारणा अनुरासोबीले ल्यायो। विश्वविद्यालयहरूमा तालाबन्दी हुनु हुँदैन भनेर नेपालमा अहिले विद्यमान विद्यार्थी सङ्गठनहरू मध्येबाट विश्वविद्यालय र आङ्गिक क्याम्पसहरू सम्बन्धन प्राप्त क्याम्पसहरूमा तालाबन्दी गर्नु हुँदैन भनेर घोषणा गर्ने नेपालको एकमात्र विद्यार्थी सङ्गठन आजसम्म अनुरासोबी हो। यस कारणले गर्दाखेरि हामी समय सापेक्षित पृथक राजनीति, शिक्षा क्षेत्रलाई सुधार्ने राजनीति, विश्वविद्यालयको परिधिभित्र विद्यार्थी सङ्गठनहरू भएकै कारणले गर्दाखेरि विश्वविद्यालय तहस नहस हुने होइन कि विद्यार्थी सङ्गठनहरूले।
यसलाई बचाउनुपर्छ भनेर लाग्नुभयो। हुन्छ, म आउँछु यहाँसँग। नवराजजी, अब तपाईँ भन्नुहोस्, आज एउटा कालो टोपी लाउने, कालो पहिरन लगाउने र दीक्षान्त हुने एउटा स्नातकोत्तर गरिसकेपछि यो देशमा के गर्छु भनेर बस्ने स्थिति कायम हुनुपर्नेमा आज एक दिन रमाउने र भोलि फेरि पासपोर्ट समात्दै विदेश जानुपर्ने स्थिति हाम्रो शिक्षाले दिइरहेको छ। यो स्थिति अहिलेको वर्तमान अवस्थामा भइरहेको अवस्थामा नेपालको शिक्षा प्रणाली, अहिले विद्यार्थीहरूको अवस्था, तपाईँहरू जस्तो युवाको स्थिति के छ, वास्तविक के पाउनु भएको छ भन्नुहोस् त?
जुन आज दीक्षान्त समारोह हुन गइराखेको छ होइन, अनि त्यसपछि हाम्रो विश्वविद्यालयका पदाधिकारीहरूले भनौँ न झन्डै 73,000 विद्यार्थीहरूलाई फेज आउट गराएर अथवा दीक्षित गराएर होइन गिनिज बुकमा चाहिँ एउटा रेकर्ड कायम गर्ने भनेर गिनिज बुकका पदाधिकारीहरूलाई अथवा त्यहाँका प्रतिनिधिहरूलाई बोलाएर नेपाल आइपुगेका छन्, उनीहरूलाई बोलाएको छ, उनीहरूलाई इन्भिटेसन गरेको छ।
प्रतिनिधिहरू नेपाल आइपुगेका छन् आज।
तर ठिक अथवा हाम्रा विश्वविद्यालयहरूले जस्तै त्रिभुवन विश्वविद्यालयबाट 73,000 विद्यार्थीहरू फेज आउट भइसकेपछि, दीक्षित भइसकेपछि 73,000 विद्यार्थीहरूलाई त्रिभुवन विश्वविद्यालय उहाँको जबको लागि चाहिँ हामीले प्लेसमेन्ट गऱ्यौँ भनेर चाहिँ रेकर्ड राख्नु पर्थ्यो होइन। अब यहाँ कस्तो भयो भने विद्यार्थी त्यहाँबाट पास आउट हुने बित्तिकै त्यो रेकर्ड राखेर त्यसको त अर्थ छैन होइन। अब त्यहाँ यो खास कारण विश्वविद्यालयका पदाधिकारीको मात्रै होइन, यहाँ थुप्रै राज्य व्यवस्थाको पनि यहाँ भूमिका छ होइन।
गिरीशजीले भने जस्तै चरम राजनीतिक त्यहाँ पनि हस्तक्षेप बढ्न थाल्यो, राजनीतिक दल, तपाईँहरू विद्यार्थी नेताहरू सबै
विशेष गिरीशजीले भनेको कुरामा म सहमत, गिरीशजीले भनेको कुरामा सहमत छु, तर उहाँले ठिक छ विद्यार्थी आन्दोलन अथवा विद्यार्थी सङ्गठनहरू प्रतिपक्ष आन्दोलन हो, विद्यार्थी आफ्नो पार्टी सरकारमा भए पनि प्रतिपक्षमा रहन्छ, तर होइन विश्वविद्यालयमा चरम राजनीतिकरण चाहिँ कसको पालादेखि सुरुवात भयो भन्दाखेरि जतिखेर नेकपा एमालेको पहिलो सरकार बनेको थियो होइन, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि त्रिभुवन विश्वविद्यालयको पहिलोपटक राजनीतिक नियुक्तिबाट चाहिँ त्यहाँ भिसी सुरु भएको रहेछ, हस्तक्षेप सुरु भयो अथवा राजनीतिकरणको त्यहाँ बीजारोपण भयो।
सधैँको प्रतिपक्षमा रहन्छ। नेकपा एमालेको पालाबाट सुरु भयो हस्तक्षेप।
त्यो हुँदाहुँदै अहिले होइन माओवादी केन्द्रका प्रधान के अरे अध्यक्ष होइन पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ। अस्ति भर्खरै मात्र कुलपति पनि हुनुहुन्छ, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ।
कुलपति हुनुहुन्छ उहाँ विश्वविद्यालयको, उहाँलाई
अस्ति भर्खरै 2 महिना अगाडि मात्रै त्यहाँको के अरे उपकुलपतिको पदावधि सकियो। फेरि त्यहाँ अब नयाँ प्रोसेसमा जानु पर्यो होइन। त्यहाँ पनि अहिले चरम राजनीतिक भागबण्डाको चलखेल भइराखेको छ होइन। त्यहाँ भागबण्डा नमिलेकै कारणले गर्दाखेरि अहिले टेम्पोररी एकजना माओवादीकै कोटाबाट त्यहाँ होइन निमित्त उपकुलपतिको भूमिका निर्वाह गरिराख्नु भएको छ। मलाई लाग्छ उहाँहरूको तयारी यसपालि चाहिँ माओवादी केन्द्रको तर्फबाट चाहिँ त्रिभुवन विश्वविद्यालयको कुलपति हुने, उपकुलपति हुने, त्यसै गरी पोखरा विश्वविद्यालयमा नेकपा एमालेको तर्फबाट उपकुलपति हुने, पूर्वाञ्चल विश्वविद्यालयमा नेपाली कङ्ग्रेसको तर्फबाट उपकुलपति हुने भनेर यो भागबण्डाको तयारी भइराखेको छ।
भागबन्डा मिलाउने, सबैतिर भागबन्डा मिलाउने, भाग छुट्याउने।
तर हाम्रो सङ्गठन अनेरास्ववियु क्रान्तिकारीले हामीले शिक्षा मन्त्रीलाई 31 बुँदे मागपत्र बुझाइसकेका छौँ। अब हामीले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको हामीले टाइम मागेका छौँ। हामीले प्रधानमन्त्री स्वयं एउटा सबै भनौँ न देशका 17वटा विश्वविद्यालयको कुलपतिको हैसियतमा हामीले प्रधानमन्त्रीज्यूलाई भेटेर हामीले होइन कुलपति पनि प्राज्ञिक व्यक्तित्वबाट हुने एउटा सर्च कमिटी शिक्षा मन्त्रालयले गठन गर्ने, शिक्षा मन्त्रालयले सर्च कमिटी गठन गरिसकेपछि उसको एकाडेमिक एक्सलेन्स, उसको एक्सपिरियन्स होइन, उसको बौद्धिकता, उसको चाहिँ प्लान भनौँ न 4 वर्षको फेजमा उसले चाहिँ एउटा भिसी नियुक्ति भइसकेपछि उसले त्रिभुवन विश्वविद्यालयलाई यो अवस्थाबाट कुन अवस्थामा ल्याउने भनेर उसले चाहिँ मास्टर प्लान पेश गर्नुपर्छ र त्यसको प्रतिस्पर्धाको आधारमा कुलपति पनि नियुक्ति हुनुपर्छ, त्यसपछि उपकुलपति पनि नियुक्ति हुनुपर्छ, सबै विश्वविद्यालयका पदाधिकारीहरू त्यो सिस्टमबाट नियुक्ति हुनुपर्छ।
त्यसो भए युवराजजी, तपाईँले भन्नु खोज्या नेकपा एमालेबाटै, नेकपा एमाले त्यसो भए समग्र रूपमा तपाईँले भन्नु खोज्या नेकपा एमालेबाटै यो भागबन्डाको सुरुवात भयो।
त्यसको लागि अखिल क्रान्तिकारीले
नेकपा एमाले सरकारमा आउँदाखेरि नेकपा एमालेको पालाबाटै सुरुवात भयो, विश्वविद्यालय भत्ताभङ्ग गर्ने राजनीतिक त्यहाँ बीजारोपण भयो र भागबन्डा हुन थाल्यो।
सुरुवात भएको छ, राजनीतिकरणको त्यहाँ बीजारोपण भयो, त्यसको कन्टिन्युटी अहिलेसम्म पनि छ।
तर उहाँले भन्नुभएको छ हामी शैक्षिक सुधारका लागि विद्यार्थीहरू आज त्यहाँ लागि परेका छौँ भनेर सोभियो एउटा विद्यार्थी सङ्गठन हो जसले।
ठिक छ, उहाँ एउटा होइन अनेरास्ववियुको नेता, केन्द्रीय नेता भइसकेपछि उहाँले राख्ने कुरा ठिकै भयो होइन, तर त्यो बार्गेनिङ हुनु भएन। मागपत्र पेश गर्ने तर भित्रभित्र चाहिँ होइन आफ्नो पार्टीको चाहिँ होइन भिसी भइसकेपछि त्यो मागपत्रबाट पछाडि हट्ने, आन्दोलनबाट ब्याक हुने अथवा त्यो बार्गेनिङको चाहिँ उहाँले गर्नु हुँदैन, त्यो सङ्गठनले गर्दैन, गर्न पर्दैन।
त्यसो भए गिरीशजी, के हो यो खास कुरा? यो तपाईँहरूकै पालाबाट बीजारोपण सुरु भयो भनेर उहाँले आरोप लगाउनु भएको छ।
योभन्दा अगाडिको घटनामा चाहिँ त्यो देखिएको छ। उहाँ मात्र होइन, संसदमा भएका संसदवादी पार्टीका हरेक विद्यार्थी सङ्गठनले चाहिँ होइन कुनै न कुनै विश्वविद्यालयमा बार्गेनिङ गरेर आफ्ना पदाधिकारी सेट गर्ने, आफ्ना प्राध्यापक सेट गर्ने, आफ्ना कर्मचारी सेट
त्यसो भए यो स्थिति तपाईँहरूले नै निम्त्याइदिनु भयो गिरीशजी,
यो विषयमा
गर्ने यो परम्परा छ, यसको अन्त्य गर्नुपर्छ।
यो स्थिति तपाईँहरूले निम्त्याउनु भयो, उहाँको आरोप छ तपाईँहरूको
अब
हामी युवा पुस्ता, नयाँ जेनेरेसनका पुस्ता नवीन तरिकाले सोच्नुपर्छ, हाम्रो काम गर्ने शैली नयाँ हुनुपर्छ भनेर हामी आफूलाई त्यो दाबेदारी प्रस्तुत गर्ने, तर एकअर्कालाई आरोपित गर्ने ढङ्गले हामी प्रस्तुत भयौँ भने त्यो पनि पुरानै पुस्ताको प्रकारको राजनीति हुन जान्छ।
पार्टीले।
यस कारणले गर्दाखेरि म कुनै पनि ढङ्गले आरोप लगाउने, तपाईँले यो गर्नुभयो, अर्काका कमजोरीमा टेकेर आफू अब्बल हुने होइन कि आफै आफ्नै कार्यशैलीका माध्यमबाट, आफ्नै सोच्ने तरिकाका माध्यमबाट अब्बल हुने अभ्यास अनुराग सोबिउले गर्दै आएको छ। हामी नेपालको एकमात्र यस्तो विद्यार्थी सङ्गठन हो जसको प्रत्येक महाधिवेशनहरू, अधिवेशनहरू समयमै हुने गर्छन्। मैले यो कुरा किन जोडेको हुँ भने जबसम्म कुनै पनि विद्यार्थी सङ्गठनको आन्तरिक जीवन व्यवस्थित हुँदैन त्यसको प्रभाव विश्वविद्यालय र क्याम्पस परिधिभित्र देखिन जान्छ। जस्तै त्रिभुवन विश्वविद्यालयका तपाईँ धर्मकान्त बास्कोटा त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुँदा होस् अथवा तीर्थ खनिया त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुँदा होस्, त्यहाँ क्रान्तिकारी र नेविसङ्घहरूले यद्यपि उहाँहरूको संलग्नता थियो थिएन कि उहाँले यसबारे प्रश्न पार्नुहोला, म गैर तथ्य आरोपहरू लगाउन चाहन्न, तर त्यहाँ कस्तो प्रकारको देखिन्छ भने साना साना कुराहरूको लागि पनि बार्गेनिङ गर्ने, एउटा विश्वविद्यालयमा सङ्गठनभित्रका अनेक बागी कमिटीहरू हुँदै गर्दाखेरि एउटा अध्यक्षले एक प्रकारले भन्ने, अर्कोले अर्को प्रकारले भन्दै गर्दाखेरि ती प्रशासकहरूसँग कुनै पनि प्रकारले डिल नगर्न सक्ने परिस्थिति निर्माण हुने, बार्गेनिङका विषयहरू त्यहाँ जोडिने र त्यस कारणले गर्दाखेरि उपकुलपतिको कुर्सी जलाइने सम्मको परिस्थिति निर्माण भयो। जहाँसम्म भागबण्डाको सन्दर्भ छ, अनुराग सोबिउले बोर्ड अफ ट्रस्टीको अवधारणा ल्याउनुको अर्थ नै यो हो कि त्रिभुवन विश्वविद्यालयको उपकुलपति चयन गर्ने जुन समिति छ त्यो नै गैर राजनीतिक हुनुपर्छ, त्यहाँ सम्पूर्ण रूपमा प्राज्ञिक व्यक्तित्वहरू हुनुपर्छ, अनुभवका आधारमा, उहाँहरूको प्राज्ञिक योग्यताको आधारमा हुँदै गर्दाखेरि विश्वविद्यालयको नेतृत्व जब गैर राजनीतिक हुन्छ, जब पूर्ण रूपमा प्राज्ञिक हुन्छ, तब विश्वविद्यालय स्वतः सुधारको दिशामा अगाडि बढ्छ।
त्यसपछि भागभन्डाको कुरै आउँदैन। त्यसपछि
यो अवधारणाका साथ अनुराग ठोस ढङ्गले ठोस योजनाका साथ हामी अगाडि बढेका छौँ। अन्य विद्यार्थी सङ्गठनलाई पनि अनुराग यो एजेन्डामा ऐक्यबद्धता जनाउँदै अगाडि बढ्नका निम्ति, हातेमालो गर्नका निम्ति आग्रह गर्न चाहन्छु।
त्यसो भए गिरीशजी, आजको अहिलेको ज्वलन्त प्रश्न अब के हो भने 73,000 यति धेरै विद्यार्थी हामीले एउटा शिक्षित बनायौँ, दीक्षान्त विश्वविद्यालयले गरिरहेको छ र अब उनीहरूलाई रोजगारी दिने, देशमै बस्न सक्ने वातावरण अबको बाटो हुनुपर्छ भन्ने सबैको मान्यता पनि होला र अब उहाँहरूलाई देशमै बस्न सक्ने स्थिति वातावरण छ त? आज विश्वविद्यालयले जन्माएका ती
अब
व्यक्तिहरू, ती युवाहरू
हामी युवा पुस्ताका नेताहरूले पार्टी नेतृत्वको अनावश्यक बचाउ गर्नुभन्दा पनि आलोचनात्मक पनि चेत पनि राख्नै पर्छ। म केही समय अगाडि 2064 साल, 70 साल, 74 सालका मात्रै होइन कि 47 सालका नेपालका मूलधारका सबै राजनीतिक दलहरूका घोषणापत्रहरू पढ्दै थिएँ। 2047 साल र 2064 सालको संविधान सभाको त्यो संविधान बनाउने बाहेकका अन्य पछिल्लो समयका संसदीय निर्वाचनहरूका घोषणापत्रहरूमै तात्विक भिन्नता देखिन। यसको अर्थ के हो भने काम नयाँ गर्नु त पर छ, कुरा पनि पुरानै भइराखेका छन्। यो हामीले भन्नै पर्छ, यति भन्न आँट हामीले गर्नै पर्छ। त्यसमा पनि सबै पार्टीका सन्दर्भमा सबै पार्टीका कुराहरू जोड्दैछु।
हरेक पार्टीका, हरेक सङ्गठनका भनौँ न,
यहाँनिर तपाईँ पछिल्लो ड्युरेसनमा हेर्न सक्नुहुन्छ, विश्वविद्यालय सुधारका निम्ति कुनै पनि पार्टीको सरकार बन्दै गर्दाखेरि के चाहिँ परिणाममुखी कामहरू भए। एक नम्बरमा केलाउनु पर्ने कुरा, रोजगारीको बजारमा प्रत्येक वर्ष 5 लाखभन्दा बढी युवा आउँछन् भने ती युवाहरूलाई रोजगारी दिनका निम्ति भएका कामहरू के छन् भनेर केलाउने हो भने नगण्य मात्रामा भेटिन्छन्। कसैलाई पनि विदेश जान रहर छैन, भूमि छोड्न रहर छैन। म कुनै दलको कार्यकर्ता हुनुभन्दा अगाडि म युवा हुँ, त्यो एउटा नागरिक हुँ भने मैले दलको प्रतिनिधित्व गर्नुभन्दा अगाडि म जुन उमेर समूहमा छु त्यो उमेर समूहको प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरामा म प्रश्न छु।
यो देशको एउटा नागरिक हो, यो देशको एउटा युवा हो।
यस कारणले गर्दाखेरि राजनीतिक दलका नेताहरूलाई जो सत्ता सम्हाल्नका लागि तयार भएर बस्नु भएको छ, जो सत्ता सम्हालिराख्नु भएको छ, उहाँहरू प्रत्येक मञ्चमा गएर भाषण गर्नुहुन्छ, हामीले यो गर्यौँ त्यो गर्यौँ, प्रचार गर्नु भएन हामीले गरेका कामहरूको भन्ने सन्दर्भ आज मात्रै प्रधानमन्त्रीले उठाएको तपाईँले जोड्नुभयो। यदि कुनै देशमा त्यो देशको मुख्य व्यक्तिले, सरकार प्रमुखले साँच्चीकै राम्रो काम गर्छ भने त्यसका प्रचार गर्नु नै पर्दैन, त्यो स्वतः समाजसँग जोडिन्छ। समाज त्यसबारे
समाजले आफै प्रचार गर्छ।
समाजले आफै प्रचार गर्ने हुनाले नेताहरूले यसबारेमा गुनासो गर्न जरुरी छैन। बरु यस्ता उद्घाटनहरूमा, समारोहहरूमा, वार्षिकोत्सवहरूमा देशको प्रधानमन्त्रीले जानुको सट्टा युवाहरूलाई रोजगारी दिनका निम्ति, देशको विश्वविद्यालयका शैक्षिक गुणस्तरहरू सुधार्नका निम्ति के गर्नुपर्छ भन्ने बारेमा योजना बनाउनु जरुरी छ। र अर्को कुरा यहाँनिर जोड्नुपर्ने, अग्रज नेताहरूले, हाम्रो नेतृत्वगणले स्वाभाविक रूपमा देशमा परिवर्तनको आन्दोलनको लागि भूमिका खेलेको कुरामा हामी सराहना गर्दछौँ। उहाँहरूभित्र तत्समयमा आफूले व्यक्तित्व विकास गर्ने कुरामा कैयौँ कुराहरू आजका युवाहरूको चेतनाको प्रतिनिधित्व गर्ने कुरामा कमजोरी रह्यो होला, तर उहाँहरूले जुन टिम बनाउनुहुन्छ, प्रधानमन्त्री भइसकेपछि सल्लाहकारको समूह बनाउनुहुन्छ, जुन सचिवालयको बनाउनुहुन्छ, त्यहाँ चाहिँ विज्ञहरू राख्न किन कन्जुसाइ गर्नुहुन्छ? म यहीँनिरबाट सोध्न चाहन्छु। म मेरो पार्टी अध्यक्ष जो प्रमुख प्रतिपक्षी दलको नेता पनि हो, उहाँले पनि स्वयं आफू सत्ताको नेतृत्व सम्हाल्दै गर्दाखेरि प्रत्येक क्षेत्रका विज्ञहरूलाई आफ्नो टिममा राख्यो भने राजनीति भनेको अथवा सरकार सञ्चालन भनेको एउटा व्यक्तिबाट मात्रै सम्भव हुने कुरा होइन, त्यो प्रभावकारी टिमको विषय पनि हो।
एउटा व्यक्तिले चलाउने मात्रै होइन।
त्यो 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 प्रभावकारी टिम बन्दै गर्दाखेरि स्वाभाविक रूपमा परिणामहरू देखिने परिस्थिति बन्दछ।
तर जस्तो गिरीशजी, अब तपाईँहरूको पनि अहिले नेकपा एमाले, तपाईँले भन्नुभयो हरेक पार्टीका आफ्नै कमी कमजोरी छन्, अहिले यो त्यो पार्टी आरोप प्रत्यारोप मात्रै नलगाइरहँदा सबैले त्यसको जिम्मेवार हुनुपर्छ, जिम्मेवारी लिनुपर्छ भनिरहँदा एमाले अहिले प्रतिपक्षमा छ, तपाईँहरूले एउटा आशा गरेको पार्टी, तपाईँहरू त्यसमा आबद्ध भएको पार्टी, तपाईँहरूको सङ्गठन अनेरास्ववियु छ, तर तपाईँहरूले पनि त सरकारमा जाँदा सत्ता सञ्चालन गर्दा त्रिभुवन विश्वविद्यालय र अहिले हरेक विद्यालयहरूमा सम्झना लायक विद्यार्थीलाई देशमै रोक्ने खालका त्यस्ता योजनाहरू पनि त ल्याउन सक्नु भएन, किन सकेन?
यस्तो हामी विद्यार्थी सङ्गठन भनेको दबाब समूह, प्रेसर ग्रुप हो। हामी कार्यान्वयनकर्ता होइनौँ। हामीले अवधारणा ल्याउने हो। अवधारणालाई कार्यान्वयन गर्नका निम्ति
तपाईँको नेतृत्वले सुनेन तपाईँहरूको आवाज, किन आज?
सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई अथवा त्रिभुवन विश्वविद्यालयका पदाधिकारी, भिसी लगायतका पदाधिकारीहरूलाई अत्यधिक दबाब दिने उचित अवधारणा कार्यान्वयनका लागि त्यो गर्ने हाम्रो जिम्मेवारी हो। यसमा अभ्यासबाट पनि कैयौँ कुरामा परिष्कृत भइन्छ।
होइन, तपाईँहरू पनि तालाबन्दीमा लाग्नुभयो, तपाईँहरू त्यहाँ विभिन्न खालका टायर बाल्नमै लाग्नुभयो, व्यस्त हुनुभयो, तपाईँहरू नेतृत्वलाई सम्झाउने पक्षमा भन्नु भएन।
यस्तो छ, हामी आन्दोलनबाट आएको 2062-63 सालसम्म नेपालमा विद्यार्थी सङ्गठनहरूको मूल भूमिका भनेको जब राजनीतिक दल र नेताहरू प्रतिबन्धित थिए त्यतिखेर उहाँहरूको मुखपत्र बनेर काम गर्ने सन्दर्भमा भूमिका खेलेका विद्यार्थी सङ्गठनको इतिहास भएको हुनाले 62-63 सालसम्म त्यो अभ्यास रह्यो। त्यसपछि हाम्रो भूमिका पनि परिष्कृत हुनुपर्छ भनेर हामी लागेकै हो। समय सापेक्ष आफूलाई परिष्कृत बनाउँदै अगाडि बढेकै छौँ। सङ्गठनको आन्तरिक जीवन र बाह्य भूमिका हो, हामीले प्रदर्शनी मार्गमा एक समयमा टायर बालेकै हो, क्याम्पसहरूको वरिपरि ढुङ्गा हानिएकै हुन्। ती भिडियोहरू युट्युब लगायतका सञ्जालहरूमा सुरक्षित छन् भने त्यसमा रक्षात्मक बन्नुपर्ने आवश्यकतै छैन।
तर त्यसले परिवर्तन त केही पनि ल्याएन। आज विद्यार्थीलाई देशमै रोक्ने स्थिति वातावरण तपाईँहरूले यी के परिवर्तन ल्यायो भनिदिनुहोस् त।
ल्यायो, त्यसले परिवर्तन ल्यायो, एकदमै ल्यायो।
1 2 3 के परिवर्तन ल्यायो?
तपाईँको मिडियामा अभिव्यक्ति स्वतन्त्रताका साथ, आत्मविश्वासका साथ म र उहाँ बोलिरहेका छौँ। यो अभिव्यक्ति स्वतन्त्रता विद्यार्थी आन्दोलनकै परिणाम हो। 2036 सालदेखि आजको इतिहाससम्म हो। तपाईँले जोड्न खोज्नु भएको कुरा त्यसले खान दियो, त्यसले लाउन दियो भन्ने तपाईँको प्रश्न जायज छ। ती प्रश्नमा अब घोत्लिन तयार हुनुपर्छ। यदि अब पनि हामी आफ्नो कार्यशैलीलाई सुधार गर्न सकेनौँ भने हामी आफैभित्र पनि विद्यार्थी नेता हौँ भन्ने सन्दर्भलाई पनि टायर बाल्नु मात्रै आफ्नो योग्यता सम्झिने, ढुङ्गा हान्नु मात्रै आफ्नो योग्यता सम्झिने दिन गए, जेल बस्नु मात्रै आफ्नो योग्यता सम्झिने दिन गए। हामी आफैभित्र भोलि हामी राज्यको नेतृत्वमा पुग्ने सपना बोकेका छौँ भने त्यस प्रकारको विषय विज्ञता हामीभित्र विकास गर्न जरुरी छ। फलाना नेताले यो गरेन मात्रै भन्ने होइन कि यो गर्नु पर्थ्यो भन्ने कार्ययोजना प्रष्ट ढङ्गले ल्याउन सक्ने सामर्थ्य विकास गर्नुपर्छ र आफू कुर्सीमा बस्दाखेरि अब्बल कार्यशैलीका साथ काम गर्ने त्यस प्रकारको समन्वयात्मक, त्यस प्रकारको ज्ञानयुक्त क्षमता हामीले आफूभित्र विकास गर्न जरुरी छ।
हस्, म आउँछु यहाँसँग नवराजजी। अहिले युवाहरू के चाहन्छन्? अब यो देशका युवाहरू अहिले भनिन्छ कर्णधार हुन् युवाहरू, यो देशका खम्बा हुन् भनिरहँदाखेरि अब त युवा भेट्नै गाह्रो भयो यो देशमा। देखिनै तपाईँहरू दुई चार युवा हुनुहुन्छ अहिले राजनीतिमा आबद्ध हुनुहुन्छ, तर अब युवा भेट्नै गाह्रो भयो। किन युवाको यो स्थिति यो देशमा यस्तो आयो भन्नुहोस् त?
हेर्नुहोस्, अघि हामीले भन्यौँ होइन, त्रिभुवन विश्वविद्यालयबाट झन्डै 73,000 विद्यार्थीहरू दीक्षित हुँदैछन्। हामीले यो वर्षको मात्रै डाटा हेर्ने हो भने 2079-80 सालसम्म, अस्ति असार मसान्तसम्मको झन्डै 1,20,000 विद्यार्थीहरूले शिक्षा मन्त्रालय मार्फत नो अब्जेक्सन लेटर लिएर विदेश पलायनको कतिपय पलायन भइसके, कतिपय प्रक्रियामा छन्। त्यसै गरी युवाहरूको अवस्था हेर्ने हो भने झन्डै होइन लिगल्ली रूप, कानुनी रूपमा मात्रै झन्डै 40 लाख हाम्रा नवजवान युवाहरू विदेश पलायन हुन बाध्य भएका छन्। त्यसै गरी इन्डियामा झन्डै होइन त्यसकै हाराहारीमा इन्डियामा पनि पलायन भएका छन्।
आज छिमेकी राष्ट्र भारतले
हेर्दाखेरि भारतमा हेर्दाखेरि हाम्रो झन्डै हाम्रो भनौँ न यो हाम्रो देशको झन्डै 3 करोड नेपाली जनसङ्ख्याको ऊर्जावान हाम्रो जनशक्ति त्यो विदेशमा पलायन भएको छ। त्यो भने तपाईँको 18 वर्षदेखि 45 वर्षको जुन इनर्जेटिक होइन एज होइन युवा अवस्था भनौँ न, त्यो अवस्थामा हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरू विदेश पलायन हुन बाध्य भएका छन्। त्यो कारण के हो भन्दाखेरि राज्य व्यवस्था ले नै त्यसको प्रतिबिम्ब गर्छ जस्तो मलाई लाग्छ। किनभने तपाईँको अहिले भनौँ न आजै पनि त्यहाँ 73,000 विद्यार्थी होइन दीक्षित भइसकेपछि अब तिनीहरूले मास्टर्स डिग्री गर्दासम्म झन्डै भनौँ न उहाँहरूले 25 वर्ष एजै 25देखि 28 वर्ष भनौँ न एकाडेमिक उसमै लगानी गरिसक्नु भएको छ। झन्डै 15-20 लाख रुपियाँ लगानी भएको छ होइन। अबको उनीहरूको त्यहाँ होइन रोजगारीको अवस्था के हो भन्दाखेरि यहाँ त फेरि 2-4 वर्ष रुमालिने, त्यसमा पनि भनेको जस्तो भनौँ न रोजगारीको अवस्था सिर्जनै नहुने हो भने त भनौँ न यो देशप्रति नै देशकै भविष्य छैन भन्ने आम पब्लिकमा परिसक्यो, सम्पूर्ण विद्यार्थीमा परिसक्यो।
अब त्यसबाट आउटपुट के हो भन्ने।
अहिले त मास्टर्स डिग्रीको कुरा छोडिदिनुहोस्, अहिले त विद्यार्थी +2 पढेर विदेशको सपना देखिरहेको छ, अस्ट्रेलियाको सपना देखिरहेको छ होइन, भनौँ न युरोपको सपना देखिराखेको छ, अमेरिकाको सपना देखिराखेको छ।
+2 पछि त अब विद्यार्थी नै पाउन गाह्रो छ, ब्याचलरमा मास्टर्समा त विद्यार्थी कसरी आउने?
विद्यार्थी नै पाउन गाह्रो छ। अहिले ट्युकै भनौँ न 64-65 सालमा झन्डै 6 लाखको हाराहारीमा विद्यार्थी त्यहाँ हुन्थे। अहिले हेर्दाखेरि 2,80,000 मात्रै इनरोलमेन्ट छ भनेपछि झन्डै 4 लाख विद्यार्थी कता गयो? त्यसपछि अहिले होइन भनौँ न त्रिभुवन विश्वविद्यालय अन्तर्गत मात्रै नभएर, नेपालकै मात्र नभएर दक्षिण एसियाकै अलबल संस्थान इन्जिनियरिङ अध्ययन संस्थान अथवा इन्स्टिच्युट अफ इन्जिनियरिङ, त्यसपछि इन्स्टिच्युट अफ मेडिसिन, अहिले भर्खरै तपाईँको इन्जिनियरिङ अध्ययन संस्थानको इन्ट्रान्स इक्जाम भयो र एडमिसन प्रक्रिया चलिराखेको छ। थर्ड लिस्टसम्म त्यहाँ एडमिसन प्रक्रिया सुरु भइसक्यो। अब फोर्थ लिस्ट अथवा बाँकी लिस्ट आउन बाँकी छ होइन, अथवा चलिराखेको छ होइन। पुलचोक, थापाथली र भनौँ न त्रिभुवन आइओए अन्तर्गतका होइन कन्स्टिट्युट क्याम्पस बाहेक भनौँ न आगिङ क्याम्पस बाहेक बाँकीमा हेर्दाखेरि एभरेजमा 47% मात्रै विद्यार्थी इनरोलमेन्ट भएको छ होइन, त्यो आङ्गिक सहितको होइन। कुनै त तपाईँको कुनै त 10वटा प्राइभेट भनौँ न संस्थानहरू छन् होइन, राज्य सत्ता सञ्चालक र यो व्यवस्था नै हो।
त्यसो भए यसको प्रमुख जिम्मेवारी राज्य सत्ता सञ्चालकहरू नै हो।
मैले भने होइन, हामीले यसको आमूल
तपाईँहरू त यो व्यवस्थामाथि नै तपाईँहरूले सन्तुष्ट हुनुहुन्न, व्यवस्थामाथि नै तपाईँहरूको प्रश्न छ।
प्रश्न गरिराखेका छौँ। म यसमा फेरि जान चाहन्छु होइन, यसमा यसको कारण के हो भन्दाखेरि मैले अघि पनि भने, एक नम्बर हाम्रो होइन विश्वविद्यालयको कुलपति प्राज्ञिक व्यक्तिबाट चयन गरिनुपर्छ। त्यो के को आधारमा गरिनुपर्छ भन्दाखेरि होइन, एउटा शिक्षा मन्त्रालयले तपाईँको भनौँ न सर्च कमिटी गठन गर्नुपर्छ, त्यसमा चाहिँ होइन तपाईँको चाहिँ दरखास्त आह्वान गर्नुपर्छ, त्यसपछि विज्ञापन खुलाउनुपर्छ।
कुनै पार्टीको नभइकन, भागभन्डा नभइकन त्यहाँ एउटा स्वतन्त्र व्यक्ति, प्राज्ञिक व्यक्तित्वहरू आउनुपर्छ भन्ने यहाँ।
कुनै पार्टीको नभइकन एउटा प्राज्ञिक व्यक्तित्व, त्यहाँ स्वतन्त्र व्यक्ति त्यसले आउनुपर्छ, त्यो प्रतिस्पर्धाको आउनुपर्छ। त्यो के भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको कुलपति भइसकेपछि उसको कार्यकालमा त्रिभुवन विश्वविद्यालयको अहिलेको स्थितिबाट कुन स्थितिमा लाने भनेर उसले मास्टर प्लानसहित आफ्नो प्लान होइन प्रेजेन्ट गर्नुपर्छ, प्रेजेन्ट गर्नुपर्छ र त्यसको आधारमा सिलेक्सन गरिनुपर्छ। एक नम्बर दुई, त्यसपछि कुलपति मात्रै होइन त्यो भएर मात्रै पुग्दैन, त्यसपछि त्यहाँको भाइस चान्सलर, उपकुलपतिदेखि तपाईँको चाहिने पियनसम्म अथवा विश्वविद्यालयका सम्पूर्ण पदाधिकारी, उपकुलपति, रजिस्ट्रार, रेक्टर, डिन होइन प्राध्यापक।
कर्मचारीहरू त्यहाँ सबै।
यहाँ त कस्तो भइसक्यो भने प्राध्यापकमा करारमा छिराउने, पार्ट टाइम करारमा छिराउने, त्यसपछि फुल टाइम करारमा छिराउने, त्यसपछि प्राध्यापकले आन्दोलन गर्ने, त्यसपछि बार्गेनिङ गर्ने र त्यसपछि आन्तरिक प्रतिस्पर्धाको आधारमा 100% थाहै हुने प्रक्रिया छ। त्यो को हुन् भन्दाखेरि यिनै अहिले नेपालका राजनीतिक पार्टीका कार्यकर्ताहरू त्यहाँ भर्ती केन्द्र भइराखेको छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ समग्र शिक्षामा भनौँ न जति पनि अब्स्ट्राक्सनहरू आइरहेका छन् अथवा शिक्षा प्रणाली फेलर हुनुको कारण एउटा यो पनि भयो। त्यसपछि हामीले त्यो भन्यौँ, स्वस्थ प्रतिस्पर्धाको आधारमा विश्वविद्यालयको कुलपति, सहकुलपति, उपकुलपतिदेखि पियनसम्म त्यहाँका प्राध्यापकहरू, त्यहाँका डिनहरू, त्यहाँका रेक्टरहरू, त्यहाँका रजिस्ट्रारहरू होइन त्यो छानिनुपर्छ। त्यो व्यवस्था हामी गर्छौँ।
अब जस्तो नवराजी, तीभित्र पनि
त्यसपछि मैले भने शिक्षा क्षेत्रमा अहिले होइन 10 देखि 13% मात्रै लगानी भएको छ।
विद्यार्थी राजनीतिको कुरा आयो, त्योभित्र विद्यार्थी सङ्गठनका कुराहरू पनि बाहिर आएका थिए र विद्यार्थी सङ्गठन अब राख्नु हुँदैन भन्ने कुराहरू पनि, प्रश्नहरू पनि उठे।
यो भनौँ न 2080 साललाई 2081 साललाई चाहिँ शैक्षिक वर्षको रूपमा घोषणा गर्नुपर्छ। त्यसमा चाहिँ 25% समग्र राज्यको होइन बजेटको 25 देखि 30% चाहिँ शिक्षामा लगानी गर्नुपर्छ। 2081 साललाई चाहिँ शैक्षिक वर्ष नेपाल सरकारले घोषणा गर्नुपर्छ भनौँ न।
जस्तो विद्यार्थी सङ्गठनका पनि कुरा आए।
त्यसपछि त्यहाँका इन्फ्रास्ट्रक्चरदेखि ल्याएर होइन त्यहाँका ल्याबहरूदेखि ल्याएर त्यसलाई चाहिँ होइन आधुनिक अत्याधुनिक इन्फ्रास्ट्रक्चर होइन त्यसपछि ल्याबहरू त्यो घोषणा गरेर त्यो अनुसार एउटा कार्ययोजना बनाएर नेपाल सरकार लागू हुनुपर्छ होइन।
अब
यो लगायतका थुप्रै कुराहरू छन्। यो गर्यो भने मात्रै हामीले शिक्षा प्रणालीमा आमूल रूपान्तरण गर्न सक्छौँ। त्यसपछि हामीले भनेका छौँ, हेर्नुहोस् होइन, शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई रोजगारीसँग, रोजगारीलाई आय आर्जनसँग, आय आर्जनलाई चाहिँ लगानीसँग आबद्धता गर्दै समृद्ध राष्ट्र निर्माण गरिनुपर्छ, गर्नुपर्छ।
जस्तो नवराजी, विद्यार्थी
त्यसको इनिसिएसन अनेरा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निकट अनेरा सोभि क्रान्तिकारी नेतृत्व गर्न तयार छ।
नेतृत्व गर्न तयार छ क्रान्तिकारी कम्युनिस्ट पार्टी।
म फेरि गिरेशजी लगायत सम्पूर्ण विद्यार्थी सङ्गठनहरूलाई यो तपाईँको लोकप्रिय टिभी टुडे अन्तर्गत क्रस फायर प्रोग्राम मार्फत म के हार्दिक आह्वान गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने अब विश्वविद्यालयका सबै 17वटा विश्वविद्यालयका थुप्रै स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूका होइन कुलपतिदेखि होइन के अरे उपकुलपतिदेखि पदाधिकारीहरू नियुक्ति गर्ने समय आएको छ। यसमा चाहिँ तपाईँ साँच्चीकै होइन भागबण्डाको विरुद्धमा हुनुहुन्छ भने होइन साँच्चीकै विश्वविद्यालयको शैक्षिक रूपान्तरण गर्न चाहनुहुन्छ भने होइन हातेमालो गरेर अगाडि बढौँ, एलायन्स गरेर जाऊँ, आन्दोलनको कार्यक्रमहरू घोषणा गरेर जाऊँ, संयुक्त रूपमा चाहिँ होइन प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाऊँ र यसलाई चाहिँ कार्यान्वयन गरौँ भनेर म यो कार्यक्रम मार्फत सम्पूर्ण विद्यार्थी सङ्गठनलाई आग्रह गर्न चाहन्छु।
त्यसो भए अब कम्युनिस्ट पार्टी क्रान्तिकारीमा त्यसको नेतृत्व क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्यार्थी निकट अखिल क्रान्तिकारीले गर्छ, अनेरा सोभि पनि त्यसमा सहभागी हुनुपर्छ भन्ने यहाँको
अखिल गर्छ। अनेरा सोभ्यू लगायत देशमा क्रियाशील प्रमुख विद्यार्थी सङ्गठनहरू हामी एलायन्स गरेर जाउँ। अथवा
गिरीशजी उहाँको कुरामा सहमत हुनुहुन्छ? अब अनेरा सोभ्यूले पनि उहाँहरूसँग एउटा हातेमालो गरेर त्यसको नेतृत्व हामी गर्छौँ, अब कमाइसँग जोड्नुपर्छ, यो सबै कुरा उहाँले एउटा योजना ल्याउनु भएको छ।
गुनासाहरू धेरै भए, यो भएन त्यो भएन, यस्तो भएन त्यस्तो भएन, यी सबैले जानेका कुरा हुन्, सबैले बुझेका कुरा हुन्।
हुँदै भएन भन्ने कुराहरू।
यो गुनासा गर्नु भनेको यो भएन त्यो भएन भन्नु कुनै नौलो तर्क होइन। एक पहिलो तर्क मैले भनौँ अथवा जोसुकैले भन्दै गर्दाखेरि पनि हामी यो भएन भन्ने अत्यन्तै अभ्यस्त भइसक्यौँ। यो गर्ने हौ र यसरी गर्ने हौ, यो गर्ने हौ मात्रै होइन, यो गर्नुपर्छ मात्रै होइन, यसरी गर्नुपर्छ भन्ने प्रकारको हाम्रो भाषा शैली एकदमै कम भयो। सबैले सुधार्नुपर्ने कुरा हो जस्तो लाग्छ, पहिलो तर्क। दोस्रो कुरा छ शिक्षालयहरूको सुधार, नेपालको शिक्षा क्षेत्रको सुधारको सन्दर्भमा नेतृत्व कसले गर्ने, कसरी जाने भन्ने सन्दर्भ यो कुनै विवादको विषय र बढी डिस्कसनको विषय होइन। यद्यपि के चाहिँ हो भने आजको विद्यमान विद्यार्थी सङ्गठनहरूमध्ये सबैभन्दा लामो इतिहास बोकेको र यसमा पनि केही समय अगाडि मात्रै सम्पन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा देशैभरिका क्याम्पसहरूमा सबैभन्दा बढी सिट जितेको र नेपालको स्वतन्त्र विद्यार्थी जुन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ त्यसको इतिहासमा कहिले पनि 2064 सालमा नेकपा एमाले तत्कालीन समयमा तेस्रो राजनीतिक दल बन्यो, तर 65मा भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा जतिखेर सबैभन्दा बढी प्रतिकूल परिस्थिति हो त्यो समयमा पनि अनुराग सोबी पहिलो भएको इतिहास भएको हुनाले देशमा जसरी राजनीतिक दल, प्रमुख राजनीतिक दल, सबैभन्दा पहिलो राजनीतिक दल जनमतको आधारमा होस् अथवा सिट सङ्ख्याको आधारमा होस्, प्रमुख राजनीतिक दलकोले नेतृत्व नगर्दै गर्दाखेरि जुन प्रकारको सङ्कट आज देशमा आइरहेको छ, त्यसै गरी विद्यार्थी राजनीतिको सन्दर्भमा पनि सबैभन्दा बढी सिटहरू जितेको, सबैभन्दा बढी लोकप्रिय मत प्राप्त गरेको विद्यार्थी सङ्गठनले नेतृत्व गर्दै गर्दाखेरि बढी न्याय सङ्गत हुन्छ भन्ने कुरा म यहाँ राख्न, त्यो पनि यहाँ राख्न चाहन्छु।
त्यसो भए अनेरा सोबीले त्यसको नेतृत्व गर्छ। अनेरा सोबियु पुरानो विद्यार्थी सङ्गठन हो, इतिहास बोकेको सङ्गठन हो,
एकदमै यसमा यो एकदमै न्यायसङ्गत पनि हुन्छ, उहाँहरू सरल तरिकाले यो कुरालाई स्वीकार्नुहुन्छ, उदार छाती बनाउनुहुन्छ भन्ने कुरा स्वतः आत्म
होइन? उहाँहरू त तपाईँहरूलाई हाम्रो आउनुहोस्, हाम्रो सङ्गठनमा आउनुहोस्, हामीसँगै हातेमालो गरेर जाउँ, यसको नेतृत्व हामी गर्छौँ, तपाईँहरूले सक्नु भएन भन्ने
यो विवादको विषय नै होइन। नेवी सङ्घले समेत अन्य माओवादी निकट क्रान्तिकारीहरूले समेत आज अनुराग सोबीको केन्द्रीय कार्यालयमा निरन्तर यस्ता विषयका बैठकहरू बसिरहँदै गर्दाखेरि उहाँहरूलाई पनि अनुराग सोबीको केन्द्रीय अध्यक्षले नेतृत्व गर्नुभएको त्यस्तो प्रकारको संयन्त्र, हामी बोर्ड अफ ट्रस्टीको अवधारणा के, बोर्ड अफ ट्रस्टी भनेको के हो, यसका अन्तर्राष्ट्रिय अभ्यासहरू के हुन्, नेपालको शिक्षा क्षेत्रमा प्रशासकहरू यसको माध्यमबाट चयन गर्दै गर्दाखेरि कस्ता प्रकारका लाभहरू हुन्छन् भनेर हामीले यस विषयमा प्रष्ट रूपमा सामाजिक सञ्जालमा पनि यो विषय आइसकेको, मिडियामा पनि आइसकेको हुनाले थप अध्ययनका निम्ति पनि आग्रह गरिदिन चाहन्छु। अध्ययन गरिहाल्नु भएको भए त त्यो राम्रो नै भइहाल्यो, यसरी हामी अगाडि बढ्नुपर्छ। अर्को कुरा तपाईँले रोजगारीको कुरा बारम्बार जोड्नुभयो, अलिकति कमजोरी कस्तो पनि छ भने विदेशमा रुखमा पैसा फल्छ भन्ने अलिकति केही नेपाली युवाहरूलाई पनि लाग्ने गर्छ हो।
त्यो धारणा त्यो दिमागमा
र हामी आफै युवा समुदायको प्रतिनिधित्व गर्ने हुनाले त्यस प्रकारका इन्टरेक्सनहरू दिनानुदिन युवा विद्यार्थीहरू समक्ष हाम्रो अन्तर्क्रिया भइरहने हुनाले अस्ट्रेलिया जानु भनेको, क्यानाडा जानु भनेको, अमेरिका जानु भनेको रुखबाट पैसा टिप्नु भन्ने धारणाबाट नेपाली युवा समाज पनि मुक्त हुनुपर्छ। युवाहरूको जुन प्रकारको मनोविज्ञान छ त्यसलाई टिपेर त्यसलाई कार्यान्वयन गराउनका निम्ति राज्य संयन्त्र पनि त्यस प्रकारको निर्माण हुन जरुरी छ।
त्यो मुक्त गर्नका लागि केही अवसर पनि देखिनुपर्छ, केही सपना बुन्नका लागि।
आज एउटा युवाले सिंहदरबारभित्र प्रवेश गर्न मात्रै पनि त्यहाँनिर पास लिनुपर्ने अवस्था छ, जसको सिंहदरबारभित्र पहुँच छैन, सरकार जुनसुकै राजनीतिक दलको होस् भने त्यस्तो प्रकारको एक्सेस युवाहरूले पाउन जरुरी छ। विश्वविद्यालयको प्रशासन, विश्वविद्यालयका प्राध्यापकहरू, आज प्राध्यापकहरूका पनि कैयौँ कमजोरीहरू छन्। उहाँहरू एकाडेमिक हुनुहुन्छ, उहाँहरूको एकाडेमिक एक्सिलेन्सीमाथि शङ्का छैन, तर उहाँहरू प्र्याक्टिकल हुनुहुन्न। 10 वर्ष अगाडि बनाइएको नोटको आधारमा आज पनि कक्षा कोठाहरू सञ्चालन गर्ने, आज पनि हामी टेक्नो फ्रेन्डली व्हाइट बोर्डहरू बनाउनु पर्ने परिस्थितिमा प्राध्यापकहरूभित्र भएको त्यो स्किल ल्याकिङको कारणले गर्दाखेरि नै त्यस्तो प्रकारका ई बोर्डहरू सञ्चालनमा ल्याउन क्याम्पसहरूलाई गाह्रो भइरहेको परिस्थितिसम्म छ। त्यसकारणले प्राध्यापकहरूले पनि त्यस प्रकारको क्षमता आफूभित्र विकास गर्न जरुरी छ। त्रिवि सेवा आयोगका पदाधिकारीहरू क्याम्पसमा अनुराग शङ्करदेवको पूर्व अध्यक्ष भएको हुनाले शङ्करदेव क्याम्पस त्यहाँभित्रको प्रशासन कस्तो छ, अन्य क्याम्पसभित्रको प्रशासन कस्तो छ, मैले नजिकबाट निहाल्ने अवसर पाएको छु। प्रशासनका कर्मचारीहरू विद्यार्थी मैत्री छैनन्, विद्यार्थीहरूका आवाजहरू सुन्दैनन्। क्याम्पसका दर्ता चलानी शाखा, क्याम्पसका शैक्षिक शाखा, क्याम्पसका अन्य शाखाहरूको सन्दर्भमा यस प्रकारको परिष्कार आउन जरुरी छ। अर्को तपाईँले उठाउनु भएको यही सन्दर्भमा मैले जोडिहालेँ, विद्यार्थी राजनीतिको औचित्यमाथि हामी गणतान्त्रिक युगमा प्रवेश गरेको धेरै लामो समय बितेको छैन। हाम्रा संस्थाहरूभित्र रहेका यस प्रकारका कमजोरीहरू मैले उल्लेख गरिहालेँ। जति बेलासम्म संस्थाहरू पनि विद्यार्थी मैत्री हुँदैनन्, संस्थाहरूमा पनि त्यो लोकतान्त्रिक अभ्यास देखिँदैन, संस्थाहरूमा पनि जिम्मेवारी बोधको भावना र संस्थाको नेतृत्व गरिरहेका व्यक्तिहरूभित्र सेल्फ रेस्पोन्सिबिलिटीको भावनाको विकास हुँदैन, त्यतिखेरसम्म विद्यार्थी राजनीतिको औचित्य रहिरहन्छ, विद्यार्थीको प्रेसर ग्रुपको औचित्य रहिरहन्छ।
तपाईँहरू सङ्गठन पनि अब भनौँ न गिरीशजी, सङ्गठन पनि एक ठाउँमा आउन सक्नु भएन, किनभने आज नेवी सङ्घ, आज अनेरा सोभियो, आज क्रान्तिकारी, अब त्यसको जस कसले लिने, यसको पहिलो एजेन्डा कसले उठाउने, पहिलो कसले टायर बाल्ने भन्ने तपाईँहरू पनि त्यसमा लड्न थाल्नुभयो। समग्र विद्यार्थीका यी मागहरू, आज प्रशासनका कुरा तपाईँले गर्नुभयो, त्यो भित्रका विकृति विसङ्गतिका कुरा गर्नुभयो, तर त्यसमा पनि तपाईँहरू पनि एकजुट हुन सक्नु भएन हो।
हामी सबै फरक फरक पृष्ठभूमिबाट हुर्केको हुनाले हाम्रा राजनीतिक अभ्यासहरू, हाम्रा वैचारिक कुराहरूमा मतभिन्नता अवश्य नै छन्, तर एजेन्डागत हिसाबले
तर विद्यार्थीका एजेन्डाका पक्षमा, सुधारका पक्षमा तपाईँहरू पनि एक ठाउँमा उभिन सक्ने स्थिति देखिएन।
एजेन्डाहरूलाई स्वीकार गर्ने
किन आज तपाईँहरूमा एउटा ट्याग पनि म भनिहालौँ, अब तपाईँहरू झोला मात्रै बोक्ने, पार्टीको झोला बोक्ने भन्ने ट्याग पनि तपाईँहरूलाई लाग्यो कि यस कारणले पनि गल्तीलाई पनि ढाकछोप गरिदिने।
अनुरासोबी हामीले नेकपा एमालेको विद्यार्थी सङ्गठन हुँदै गर्दाखेरि पनि, नेकपा एमालेको सरकार, नेकपा एमाले नेतृत्व गर्दाखेरि पनि बारम्बार हामीले प्रदर्शनी मार्गमा आन्दोलन गरेको, रत्न पार्कमा आन्दोलन गरेका इतिहास सुरक्षित छ।
तर आज नेवी सङ्घले सरकारको बारेमा, एनसेल काण्डका बारेमा सरकारमा रहेकै पार्टीको विद्यार्थी सङ्गठन सडकमा आयो, तर अनेरा सोभियो आउन सकेन केही दिन अघि मात्रै।
ती भिडियोहरू सुरक्षित छन् भने हामीले यो विषयमा एकदमै सरकारको ध्यानाकर्षण गराएका छौँ, हामी सडकमा पनि आएका छौँ।
किन भन्नुहोस् त अब?
यो विषयमा त हामी सबैभन्दा बढी क्रिटिसाइज कसैले गरेको छ भने आज तपाईँले नेपालको शिक्षा क्षेत्र नसुध्रिनुको एउटा मुख्य कारण भनेको पुँजीपतिहरू हाबी हुनु पनि हो। कसैले गैर कानुनी क्षेत्रबाट नाफा आर्जन गर्यो, त्यो लगानी गर्ने क्षेत्र शिक्षा क्षेत्र बन्न जाने। त्यसै गरी शिक्षा दुई प्रकारको, एउटा निजी शिक्षा, एउटा सरकारी शिक्षा हुने, दुई प्रकारको जनशक्ति उत्पादन हुने परिस्थितिका कारणले गर्दाखेरि पनि गरिबका छोराछोरीहरूले कुनै एउटा उदाहरणार्थ भन्नुपर्दाखेरि ब्याङ्कमा रोजगारीका लागि आफूलाई अप्लाई गर्यो, आवेदन दियो भने ऊ दोस्रो दर्जाको विद्यार्थी हुनुपर्ने परिस्थिति निर्माण भएको छ। यो पनि पुँजीपतिहरूको कारणले गर्दाखेरि नै हो।
तर त्यसलाई चिर्न सक्नु भएन तपाईँहरूले।
आज हो
यो विषम परिस्थितिलाई तपाईँले किन चिर्न सक्नु भएन? आज पुँजीपतिहरूको दबदबा लगानी आज निजी विद्यालयमा तिनै व्यक्तिको लगानी छ र उहाँहरू
हामी त त्यति मात्रै होइन, त्यसमा एउटा थप कुरा पनि जोड्दैछौँ। पछिल्लो अवधिमा हेर्न सक्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयले उपत्यकाका सरकारी क्याम्पस, उपत्यका बाहिरका पनि मुख्य क्याम्पसहरूमा त्यहाँ प्राइभेट एजुकेसन पनि त्यहीभित्र छ। उदाहरणार्थ बिबिए र बिबिएस स्नातक तहका दुईवटा प्रोग्रामहरू हुन् भने बिबिए प्राइभेट बन्यो, बिबिएस सरकारी प्रोग्राम, एउटाको 8-10 हजार शुल्क छ, एउटाको 5-7 लाख शुल्क छ। यस्तो परिस्थिति छ भने शैक्षिक क्षेत्रमा सुधार नगरिकन त अन्य क्षेत्रमा फड्को मार्नै सकिँदैन। किनभने
सबैभन्दा पहिला शैक्षिक क्षेत्रकै सुधारमा जोड दिनुपर्छ।
सबै विकासको जननी भनेको मान्छेको मस्तिष्क हो र मस्तिष्कको विकास, मस्तिष्कको गुणात्मक वृद्धि, मस्तिष्कलाई त्यतिखेर मात्र हामी परिचालन राम्रो ढङ्गले परिचालन गर्न सक्छौँ जतिखेर मान्छेको मस्तिष्क वेल एजुकेटेड हुन्छ, राम्रो ढङ्गले शिक्षित हुन्छ। त्यसको स्रोत भनेको शिक्षालय नै हो, शिक्षा नै हो। त्यसको सुधारका निम्ति हामीले चालेका कदमहरू पर्याप्त छन्, म भन्दिनँ, अहिले पनि भन्दिनँ म, तर हामीले कदम चाल्न छोड्नु हुँदैन, दबाब दिन छोड्नु हुँदैन, उचित विकल्पहरू ल्याउन छोड्नु हुँदैन।
ती कदममा केही कमी कमजोरी छन्, त्यसलाई सुधार गर्नुपर्छ भन्ने,
हामीले यस तरिकाले यो प्रकारले अगाडि बढ्न जरुरी छ। हामी दलका कार्यकर्ता होइनौँ, हामी युवाका प्रतिनिधि हौँ, विद्यार्थीका प्रतिनिधि हौँ भन्ने कुरा हाम्रो बोलीमा होइन, हाम्रो कार्यशैलीमा देखिन जरुरी छ।
सदैव विपक्षमा रहन्छौँ भन्ने तपाईँहरूले।
त्यसको अभ्यास अनुराग सोबीले निरन्तर गर्दै आएको छ। अझ त्यसमा परिष्कार ल्याउन जरुरी छ भने म केन्द्रीय सदस्य पनि हुँ अनुराग सोबीको, केन्द्रीय कमिटीको बैठकमा यस प्रकारका एजेन्डाहरूलाई जबरजस्त ढङ्गले उठान गर्ने प्रतिबद्धता पनि राख्न चाहन्छु।
म आउँछु यहाँसँग नवराजजी। अब उहाँले भने जस्तो आज अनेरा सोभियो हरेक सरकारका गतिविधि गलत क्रियाकलापका विरुद्धमा सतीसाल चाहिँ खडा भएको छ र विद्यार्थीका परिवर्तनका कुरामा पनि हामी अग्रसर भएर लागिरहेका छौँ भनिरहँदाखेरि यो स्थिति देखिन्छ त? उहाँहरूको आवाज हुँदा उठ्दा उठ्दै पनि अहिले देशमा यो स्थिति किन आयो त भन्नुहोस्? उहाँले उठाएका आवाज मागहरूमा सरकारले किन ध्यान दिन सकेन?
मैले अघि पनि भने होइन, कुनै यो अनिराज सुब्यूको मात्रै कुरा नभएर होइन, अखिल क्रान्तिकारीको मात्रै कुरा नभएर होइन, नेवी सङ्घको मात्रै कुरा नभएर अथवा अहिले जति पनि नेपालमा राजनीतिक पार्टीहरू छन् ती पार्टीहरूको मात्रै कुरा नभएर यो व्यवस्थासँग पनि जोडेर आउँछ। जस्तै होइन, अहिले प्रधानमन्त्री तपाईँको पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ।
होइन, हिजो उहाँले गिरीशजीले भन्नुभयो हाम्रो बोल्ने, हामीले यो वाक स्वतन्त्रताको कुरा आज विद्यार्थीहरूले ल्यायौँ भनिरहँदा त्यसको भागीदार तपाईँहरूले पनि त त्यो लिनुभएको हो, तर अहिले त्यही गलत कसरी भयो भन्नुहोस् त? वाक स्वतन्त्रताको कुरा पनि उहाँले भन्नुभएको छ, विद्यार्थी सङ्गठन हामी सँगै थियौँ, सँगै ल्यायौँ, तर आज तपाईँ यो व्यवस्था नै खराब भनिरहनु भएको छ।
व्यवस्था त्यही त नि, हामीले त्यतिखेर जब भनौँ न त्यो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा होइन 10 वर्ष जनयुद्ध सम्पन्न भयो, त्यसको क्रममा त्यसका उपलब्धिहरू छन् होइन, थुप्रै उपलब्धिहरू छन्। ती उपलब्धिहरूलाई हामीले संस्थागत गर्दै अगाडि बढ्नुपर्छ होइन, त्यसको बेसमा भनौँ न। अब त्यहाँ हामीले जुन स्पिड थियो
होइन, हिजो सँगै हुँदा उपलब्धि मानिने र आज छुट्टिँदा चाहिँ त्यो सबै गलत हो भन्ने।
होइन, हामी त्यतिखेर पनि प्रतिपक्षमा थियौँ होइन। हाम्रो भनौँ तत्कालीन पार्टीको तर्फबाट पुष्पकमल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि हाम्रा नेताहरूले त्यसमा नोट अफ डिसेन्ट लेखेर हामी त्यहाँबाट चाहिँ आफ्नो एउटा पुनर्गठन गरेर अहिले यो अवस्थासम्म आइपुगेका छौँ होइन। अनि त्यसपछि त्यतिखेरको जुन स्पिड थियो, जुन उद्देश्य थियो, जुन लक्ष्य थियो, त्यो आफैमा गर्व गर्न लायकको त्यतिखेरको थियो। तर जुन इनिसिएसन हामीले जुन उद्देश्य प्राप्त गर्नका लागि गरेका थियौँ, तर शान्ति प्रक्रियामा आइसकेपछि तत्कालीन ती नेताहरू पनि स्खलित भएर यथास्थितिवादमै रमाउन थाले होइन। त्यसले गर्दाखेरि हामीले
तपाईँहरूलाई त्यो कुरा मन परेन, त्यसपछि तपाईँहरू
सोचे अनुसारको हामीले सबै उपलब्धिहरू हासिल गर्न सकेनौँ। त्यसर्थ अहिले मैले पनि भने, जस्तै अहिले प्रधानमन्त्री होइन प्रचण्ड हुनुहुन्छ, भोलि केपी शर्मा ओली होलान् होइन, पर्सि तपाईँको शेरबहादुर देउबा अथवा त्यहाँ नयाँ आएका पार्टीहरू पनि यो व्यवस्थामा प्रधानमन्त्री अथवा देशको प्रमुख जो भए पनि घुमेफिरी रुम्जाटार भने जस्तै यो व्यवस्था नै खराब भइसकेपछि यो व्यवस्थाका सबै अङ्गहरू, यो व्यवस्थाका सबै प्रत्याङ्गहरू, यो व्यवस्थाका भनौँ न न्यायपालिका, त्यसपछि व्यवस्थापिका, कार्यपालिका होइन, यसका संवैधानिक अङ्गहरूमा चाहिँ आमूल रूपान्तरण सही रिस्ट्रक्चर गरेर अगाडि बढाउनुपर्छ।
होइन, अब हामी फरक प्रसङ्गमा पनि जाउँ। तपाईँले भनेकै कुरामा म जोड्छु। आज मात्रै प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने गलत कुरा मात्रै प्रचार भए, गलत कुरालाई मात्रै तपाईँहरूले प्रचार गर्नुभयो भनिरहँदाखेरि प्रधानमन्त्रीज्यूले भन्नुभयो नेपालमा त केही छैन, नेपाल डुब्यो, नेपालमा बसेर काम छैन भन्ने फेसन भइसक्यो भने तपाईँहरूलाई नै भने हो, तपाईँहरूले नै त्यो चलाइदिनु भयो फेसन आज।
त्यसपछि मात्रै हामीले होइन त्यो त उहाँको होइन, उहाँले गरेका राम्रा कामहरूको होइन, समाजमा भनौँ न समाज गतिशील छ होइन, सम्पूर्ण नेपाली जनताहरूले स्वतःस्फूर्त ती कामहरूलाई, ती गतिविधिहरूलाई एप्रिसिएट गरेर होइन त्यसको प्रचार प्रसार स्वतः भइहाल्छ। अथवा तपाईँले राम्रो गरिराख्नु भएको छ भने तपाईँले राम्रो गरेको त्यसको प्रचार हुनुपर्छ भन्ने पनि छैन होइन, त्यो स्वतः रूपमा भइहाल्छ। तर उहाँले जुन राम्रो गरे भन्नुभयो होइन, त्यहाँ थुप्रै काण्डहरू, सुनकाण्डको अवस्था के भयो होइन, आम नेपाली जनतालाई चाहिँ होइन एउटा शरणार्थी बनाएर भुटानमा पठाउने नेताहरूलाई उहाँले छुटाउनु भयो होइन, उहाँले चाहिँ फाइल खोल्नुभयो, तर त्यसलाई चाहिँ होइन क्लोज गर्न कति गाह्रो रहेछ भन्ने कुरा उहाँले आफैले रियलाइज गर्नुभयो होला होइन।
होइन, उहाँले स्थानीय तहका जनप्रतिनिधि विशेष गरी
त्यसर्थ ती काण्डहरू त देखाउने मात्रै, तर्साउने मात्रै, तर त्यसलाई चाहिँ तात्कालिक निष्कर्षमा नपुर्याइसकेपछि त्यसको त विरोध त भइहाल्छ नि।
उहाँले बालेन शाहमाथि नै कटाक्ष गर्नुभयो, विशेष गरी स्थानीय तहका जनप्रतिनिधि। अब त्यसमा पनि बालेन शाह जो स्वतन्त्रबाट आउनु भएको थियो, उहाँले परिवर्तन जो भइरहेको छ, सङ्घीयता पछिको परिवर्तन विकास सन्तोषजनक छ, तर त्यसको औचित्यबारे किन नबोलेको भनेर उहाँले स्थानीय तहका जनप्रतिनिधिलाई भनिरहनु भएको छ। वास्तवमा यस्तै हो त, उहाँहरूले बोलिरहनु भएको छैन, स्थानीय तहका जनप्रतिनिधिले बोलिदिनु भएन।
केही पनि नभएको भन्ने छैन होइन। भनौँ न तपाईँको चाहिँ नि 10 वर्ष जनयुद्ध, त्यसपछि त्यसको बेसमा भएको 62-63 सालको जनआन्दोलन होइन, त्यसपछि त्यसका उपलब्धिहरू सङ्घीयता भयो होइन, अनि त्यसपछि धर्मनिरपेक्षता भयो होइन, समावेशी समानुपातिक रिजर्भेसनका कुराहरू भए होइन, राज्यका भनौँ न महत्त्वपूर्ण तपाईँको अङ्गहरूमा होइन, ब्युरोक्राटमा थुप्रै संस्थानहरूमा चाहिँ एउटा भनौँ न त्यहाँभित्रको समाज वर्गीय थियो, त्यो छुटिराखेको थियो, त्यसको प्रतिनिधित्व गराउने कुराहरू होइन। अनि त्यसपछि अब त्यो मूलभूत रूपमाहरू कुराहरू भए, तर हामीले सोचे अनुसारको होइन देशमै चाहिँ तपाईँको शान्ति होइन, स्थायित्व, त्यसपछि समृद्धिका कुराहरू, रोजगारीका कुराहरू, भ्रष्टाचार नियन्त्रणका कुराहरू, सुशासनका कुराहरू, सोसियल सेक्युरिटीका कुराहरू, यी कुराहरूमा त होइन नेपाल कति पछाडि छ भन्ने कुरा सबैले आकलन गरिसकेका छन्।
त्यसो भए त्यसको मुख्य बाधक नै यो व्यवस्था नै रह्यो भन्ने यहाँहरूको।
यहाँ त त्यस व्यवस्था नै रह्यो।
व्यवस्था अपरेट गर्ने जुन अहिलेको भनौँ न राजनीतिक पार्टीहरू छन्, यिनीहरू पनि आफै स्वतःस्फूर्त भनौँ न चल्नुभन्दा पनि यहाँ त तपाईँको दिल्ली दरबारको निर्देशनमा चल्ने जस्तो देखियो। युरोपियन युनियनको एजेन्डा बनेर नेपालको प्रधानमन्त्री हुने, नेपालका पार्टीहरू खोल्ने, नेपालको सरकार चलाउने होइन, त्यसै गरी अमेरिकाका एजेन्डा बनेर होइन एमसिसी चाहिँ कार्यान्वयन गराउने होइन, असमान सन्धि सम्झौताहरू खारेज गर्नुभन्दा पनि राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर, राष्ट्रियतालाई केन्द्रमा राखेर होइन, नेपाली जनताको जनजीविकालाई केन्द्रमा राखेर त्यस्ता निर्णयहरू चाहिँ अहिलेसम्म कुनै पनि सरकारले गर्न सकेन।
त्यसो भए आफू चल्नुभन्दा पनि बाहिरबाट चलाउने चाहिँ,
त्यो किनभने बाह्य चलखेलको आधारमा यो गर्ने वातावरण बनाइएन होइन। त्यसको लागि चाहिँ तपाईँको चाहिँ नि आँट चाहिन्छ, साहस चाहिन्छ होइन। त्यो डिसिजन गर्ने भनौँ न एउटा साहस भयो भने, एउटा प्रतिबद्ध भयो भने मात्रै हुन्छ, साहस छैन होइन।
त्यसो भए नेपालको नेताहरूमा त्यो साहस छैन, कुनै पनि दल कुनै पनि पार्टीको नेतामा छैन त्यो।
उहाँहरू त विदेशीको कठपुतलीहरू हुन्। विदेशले जे जुन भनौँ न योजना बनायो त्यसलाई चाहिँ नेपालमा कार्यान्वयन गर्ने। मैले भने नि त, उहाँहरू सरकारमा जोसुकै भए पनि उहाँहरूको रिमोट कन्ट्रोल त बाह्य शक्तिबाट भइराखेको छ होइन। बाह्य शक्तिबाट भइसकेपछि नेपाललाई मैले फेरि पनि भने होइन, यदि अझै पनि यहाँ होइन भनौँ निर्वाचन भएको एक वर्ष पनि भएको छैन होइन, एक वर्ष झन्डै भयो। अनि त्यसपछि सबै भनौँ न ठुला राजनीतिक दलहरू होइन, सरकारमा भएकाहरू पनि, प्रमुख प्रतिपक्षहरू पनि, नयाँहरू पनि होइन मिसन 84 भनेर कुर्लिराखेका छन्।
नभएकाहरू पनि अब 84 भन्दै
हेर्नुहोस् त, चुनावबाट चुनाव, चुनाव त 2007 सालदेखि भनौँ न 17सम्म, त्यसपछि 47देखि तपाईँको होइन अहिलेसम्म त चुनाव भएकै हो त होइन।
मानौ कि नेपालमा चुनाव नै भएको छैन, अब मात्रै हुँदैछ भन्ने।
एजेन्डा कस्तो छ भने होइन, सरकारमा भएको पार्टीले होइन देश र जनतालाई केन्द्रमा राखेर त्यो किसिमका आफ्ना योजनाहरू, आफ्ना प्लानहरू होइन, आफ्ना गतिविधिहरू सञ्चालन गर्न पर्थ्यो। प्रतिपक्षमा भएको पार्टीले सरकारका नराम्रा गतिविधिहरूको भण्डाफोर गर्दै त्यहाँ नीति नियमहरू ऐन बनाउने सन्दर्भमा आफ्नो सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न पर्थ्यो, त्यता छैन। हेर्नुहोस्, मिसन 84 भनेर रवि लामिछानेले पनि राखेको छ, केपी शर्मा ओलीले पनि भनिराख्नु भएको छ, हुँदाहुँदै प्रचण्डहरू, हुँदाहुँदै त तपाईँको नेपाली कङ्ग्रेसका साथीहरूले भनिराख्नु भएको छ।
त्यसो भए नेकपा एमाले पनि प्रतिपक्षको भूमिका निभाउन सकेन। त्यसो भए गिरीशजी अब तपाईँ भनिदिनुहोस्, प्रतिपक्ष पनि प्रतिपक्ष जस्तो देखिएन, सरकार पनि अलमलमा भयो भन्ने उहाँको भनाइ छ।
यसको औचित्य छैन। अब मिसन 84मा मैले तपाईँलाई भने।
अब के भन्नुहुन्छ? कठपुतली भए अहिले बाहिरबाट चल्न थाले, जुनसुकै पार्टी हो जुनसुकै नेता, आश साहस भएको नेता भएन नेपालमा।
व्यवस्था कुनै पनि आफैमा नराम्रो वा राम्रो हुने होइन। यद्यपि हामीले अहिले अभ्यास गरिरहेको गणतान्त्रिक व्यवस्था जसका निम्ति उहाँहरू लड्नुभयो, हामी लड्यौँ, सबै लड्यौँ, यो हामी सबैले ल्याएको व्यवस्था हो भने यसलाई फक्राउने फुलाउने हाम्रै दायित्व हो। व्यवस्थालाई उचित ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा कस्तो बनाउने भन्ने कुरा चाहिँ शासकको दक्षतामा निर्भर रहने विषय हो। अरूलाई आरोप लगाउने कुरा, फलानुबाट रिमोट कन्ट्रोल, फलानुबाट यो भन्नु भनेको पनि आफ्नै असक्षमता हो। कमजोर मान्छेले मात्रै अरूलाई आरोप लगाउने गर्दछ। हामी अरूलाई आरोप लगाउने पक्षमा छैनौँ, बरु आफैलाई परिष्कृत बनाउने पक्षमा हामी छौँ र हाम्रा नेतृत्वलाई त्यसरी नै आफूलाई परिष्कृत बनाउनुहोस् भनेर सचेत जनजीविकाका सवालहरूमा बोल्नुहोस्, त्यस प्रकारले काम गर्नुहोस् भनेर सचेत बनाउने पक्षमा छौँ, पहिलो तर्क। दोस्रो कुरा चाहिँ नेपाल धेरै वादहरूमा अल्झियो। कहिले कुनै वाद भनिएको छ, यहाँ गणतन्त्र, लोकतन्त्र, राजतन्त्र, अर्को तन्त्र मन्त्र। जनताले तन्त्र मन्त्र होइन, जनताले सेवा प्रवाह खोजेको हो। र सेवा प्रवाहको सन्दर्भमा तपाईँ अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेर्नुहोस्, कम्युनिस्ट मुलुकहरूले व्यापक ढङ्गको प्रगति गरेको देखिन्छ। तपाईँ छिमेकी मुलुक चिनमै पनि हेर्नुहोस्, यद्यपि कम्युनिस्ट व्यवस्था पनि कस्तो प्रकारको भन्ने कुरा चाहिँ सम्बन्धित देशको परिवेश, परिस्थिति, भूराजनीति र उसको अवस्थितिले निर्धारण गर्ने विषय हो। नेपालको सन्दर्भमा जनताको बहुदलीय जनवाद कम्युनिस्ट व्यवस्थाको सबैभन्दा बेटर आइडियोलोजी हो भनेर स्वर्गीय जननेता कमरेड मदन कुमार भण्डारीले प्रतिपादन गर्नुभएको थियो। गणतन्त्रको वकालत पनि 2046 सालमा भाषण गर्दै गर्दाखेरि राजालाई, दरबारमा भएको राजालाई चुनौतीका साथ तपाईँ राजनीति गर्नुहुन्छ भने यो मदन भण्डारीसँग चुनाव लड्न तयार, म तयार भएर बसेको छु, चुनाव लड्न आउनुहोस् भनेर हुङ्कार गर्ने नेता मदन भण्डारी नै हुन् भने तिनैको एक समयमा नेतृत्व गरेको पार्टी नेकपा एमाले आज हो भर्खरै मात्र हामीले प्रतिपक्षको सन्दर्भ पनि उठाउनु भयो, यहीँनिर मैले जोड्नै पर्ने हुन्छ।
तर अहिले व्यवस्थामाथि नै उहाँले प्रश्न उहाँले भनिरहनु भएको छ, अब यो व्यवस्थाबाट काम हुँदैन भनेर उहाँले तपाईँहरू हुनु भएन, प्रतिपक्ष जस्तो देखिएन भन्ने।
हामीले मध्य पहाडी लोकमार्ग अभियान भर्खरै मात्रै सिद्ध्याएका छौँ। हामी एउटा के कुरामा जबरजस्त विश्वास राख्ने गर्छौँ भने जति बेलासम्म राजनीतिक दलको आन्तरिक जीवन व्यवस्थित हुँदैन, जुन राजनीतिक दलको आन्तरिक जीवन गन्जागोल हुन्छ उसले राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका खेल्नै सक्दैन। एउटा अस्वस्थ मान्छेले समाजका लागि योगदान गर्न सक्छ? सक्दैन। त्यसै गरी राजनीतिक दल पनि एउटा वृहत सामाजिक संस्था हो भने राजनीतिक दलको जीवन परिष्कृत हुनुपर्छ भनेर नेकपा एमाले आफ्ना सबै तहका साङ्गठनिक निर्णयहरूलाई एकदमै अब्बल ढङ्गले कार्यान्वयन गरेको छ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले यो देशमा परिवर्तन ल्याउनका निम्ति जनअपेक्षाहरूलाई सम्बोधन गर्नका लागि सबैभन्दा सक्षम शक्ति हो भन्ने कुरा आधारसहित म यहाँनिर उल्लेख गर्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिममा छौँ गिरीशजी, अब अन्तिममा भनिदिनुहोस्, अब युवाहरू के चाहन्छन्, यो देशमा के हुनुपर्छ योजना?
तपाईँले पुष्प थोरै जोडेँ मैले अनि पुष्पकमल दाहाल आजको दिनमा 10% मात्रै खसेका मध्ये 10% मात्रै जनमत प्राप्त गरेको प्रधानमन्त्री कुनै पनि हालतमा जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने सन्दर्भमा योग्य नै हुन सक्दैन। उहाँहरूलाई प्रतिपक्षमा बस्नका लागि दिएको मत हो। उहाँ घिसीपिटी गरिकन त्यो चोचोमोचो मिलाएर प्रधानमन्त्री बनिराख्नु भएको छ।
तर आज तपाईँहरूलाई चलाइरहनु भएको छ, उहाँले ठुल्ठुला दल बहुमत।
उहाँहरूको स्खलन व्यापक ढङ्गले आज तपाईँ गोकर्ण रिसोर्टमा देखिसक्यो, नातिनीको विवाहमा देखिसक्यो। संस्कृतका पुस्तकहरू, हामीले पढिरहेका संस्कृतका पुस्तकहरू च्यात्ने हिजो जनवादी बिहे समाजमा चाहिँ भाँडभलो मचाउनेहरू हिजो आज आफै पुँजीवादीहरूको प्रतिनिधित्व गरिरहेका छन्, विलासी जीवन जिरहेका छन्। पुष्पकमल दाहालहरू यो समाजको प्रतिनिधित्व गर्नै सक्दैन। उहाँ र उहाँको राजनीतिक दल सम्पूर्ण रूपमा आउटडेटेड छ, स्खलित छ भन्ने तर्क उहाँले पनि जोड्नुभयो। यसै कुरामा म समर्थन जनाउन चाहन्छु।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हुनुहुन्थ्यो हामीसँग अखिल क्रान्तिकारीका अनेरा सोभियोका केन्द्रीय सदस्य गिरीश ठगुन्ना र हामीसँग हुनुहुन्थ्यो वैद्य निकट क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता नवराज भट्ट। उहाँहरूसँग गरिएको यो बहससँगै क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।